BNP Media for unlimited entertainment and news.
काठमाडौँको नेपाल आर्ट काउन्सिलमा साउन 19 गते पत्रकार सम्मेलनको आयोजना गरी उपकार घमलाको पहिलो चित्रकला प्रदर्शनीको नायिका तथा निर्देशक दिपाश्री निरौलाको हातबाट दियो बालेर उद्घाटन गरिएको छ। उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा नायिका तथा निर्देशक दिपाश्री निरौलाको उपस्थिति रहेको थियो भने अतिथिको रूपमा केदार घिमिरे अर्थात् माग्ने बुढा र जितु नेपाल मुन्द्रेको उपस्थिति रहेको थियो। आयोजकका अनुसार उक्त चित्रकला प्रदर्शनी 5 दिनसम्म नेपाल आर्ट काउन्सिलमा राखिने जानकारी भएको छ। उपकार घमलाले कार्यक्रममै दुवै हातले चित्र बनाएर उपस्थित सबैलाई देखाएका थिए।
दुईटा हातले दुईटा कापीमा सेम टाइममा उल्टो र सुल्टो अक्षर लेख्न सक्ने खुबी पनि छ। अहिले सिग्नेचर गर्नुहुनेछ लास्टमा पक्कै पनि यसमा।
दिपाश्रीले चित्रकला हेरेपछि आफ्नो मन्तव्य राख्दै चित्रबाट पोस्टर निकाल्ने कुरा उपकार घमलाको समक्ष राख्नुभएको थियो।
कुरा गर्नु पर्दाखेरि त उहाँलाई भन्दा पनि उहाँको यो चित्र, चित्रकार, उपकार, गीतकार, तपाईँको सपना भयो साकार।
दिपा दिदीले खिच्दैछ। अँ, दिपा खिच्दैछ कि। सुन्नुभयो?
वास्तवमै गाह्रो काम हो यो। म त धेरैचोटि आउने गरेको छु यहाँ, धेरैवटा कुराहरू हेर्न पाएको छु यहाँ आर्ट काउन्सिलमा। एकदमै मजा लाग्छ मलाई। यो सुरजजीले अफर गर्ने बित्तिकै ल ल म आइहाल्छु भने, किनभने यो पनि हामीसँगै नै रिलेटेड छ। हामी यो स्थिर चित्र भयो, हामी चलायमान चित्र गर्छौँ, त्यति फरक हो। र म यो कुराहरू हेर्दाखेरि आज के लागिरहेछ भने हाम्रो प्राय चलचित्रमा पोस्टरहरूका कुराहरू धेरै कुराहरू आउँछन्। पोस्टरले एउटा फर्स्ट लुक हुन्छ, जुन लुकले गर्दा चाहिँ फिल्म बोल्छ। आज मैले यो चित्रहरू हेर्दाखेरि उपकारजीलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, मेरो पनि हिरोहरूको फोटो राखेर यसपालिदेखि एउटा सुरुवात गरौँ न त, चित्रबाट पोस्टर निकाल्ने। सस्तो महँगो त अब आफ्नो ठाउँमा छ, राम्रा धनी मान्छे त यहाँभित्र छिरिहाल्छन्, तर फिल्म हेर्ने पनि धनी नै मान्छे हुन्छन्, मनका धनी हुन्छन्। फिल्मलाई वाह गरिदिएपछि कति आनन्द आउँछ। आज अहोरात्र खटिरहेछौँ, बिहानदेखि बेलुकासम्म यो पानी पनि भन्न पाएको छैन, भात पनि भन्न पाएको छैन, केही भन्न पाएको छैन, खालि फिल्म कसरी राम्रो बनाउने। किनभने यति ठुलो जिम्मेवारी हामीलाई यो काँधमा दिनुभयो यहाँहरूले, दर्शकहरूले, र उहाँहरूले हामीलाई छक्का पन्जा चलचित्र वास्तवमा हामीलाई थाहा थिएन छक्का पन्जा चलचित्र यसरी यसरी हिट मार्छ, यस्तो सुपर हिट हुन्छ थाहा थिएन। तर अब त्यो जिम्मेवारीले गर्दा अब हामी चाहिँ अहिले चाहिँ खटिरहेछौँ कि अब चाहिँ राम्रो बनाउनुपर्छ फिल्म भनेर। त्यतिखेर थाहा थिएन, ठिकै छ 2 हप्ता चले पनि हुन्थ्यो फिल्म भनेर सोचेको थियौँ हामीले। 100 दिन चल्यो चलचित्र, त्यो ऐतिहासिक चलचित्र भनेर यहाँहरूले नै हामीलाई उपाधि दिनुभयो। अब चाहिँ हामीले चाहिँ होइन, उहाँहरूले यति ठुलो सपना हामीलाई दिनुभएको छ, साकार पारिदिनु भएको छ, उहाँहरूको सपना साकार पार्ने काम चाहिँ अब हाम्रो भनेर चाहिँ हामी यसरी नै लागि परेका छौँ। एउटा राम्रो विषयवस्तु उठाएका छौँ, त्यो विषयवस्तुलाई न्याय दिने कोसिस गरेका छु। यति नै हो। मिडियाकर्मी साथीहरूले यति धेरै माया दिनुभएको छ, यति धेरै, म त उहाँहरूलाई त प्रशंसा गरेर पनि कहिले पनि थाक्दिनँ, किनभने हामीले एक काम गर्छौँ भने उहाँहरूले 10वटा कामको जुन फुलबुट्टा भरेर हामीलाई ल्याइदिनुहुन्छ, अनि झन् उत्साहित हुन्छौँ हामी, यस काम गर्नुपर्छ, एकदम राम्रो बनाउनुपर्छ भनेर लागि पर्छौँ। त्यस्तै गरी हाम्रो उपकारजीले पनि यति राम्रो राम्रो आज यो चित्र दिइरहनु भएको छ, मलाई यति खुसी लाग्यो। यहाँ आउँदाखेरि म जहिले पनि आउँदाखेरि म केही कुरा खोजिरहेको हुन्छु। आज चाहिँ यो मान्छेवाला चाहिँ मैले धेरै देखेको हुनाले चाहिँ मैले पोस्टरको लागि मैले हजुरलाई रिक्वेस्ट गरेको हो, सकिन्छ भने प्लिज गरिदिनुहोस्, किनभने गाह्रो काम छ, त्यही पनि मैले रिक्वेस्ट गरेँ। भन्नुपर्ने कुरा केही पनि छैन। असोज 11 गते चलचित्र छक्का पन्जा 2 लाग्दैछ भनेर कति भन्नु होइन।
त्यस्तै जितु नेपाल र केदार घिमिरेले पनि आफ्नो मन्तव्य यसरी व्यक्त गरेका थिए।
हजुरलाई शुभकामना छ, अझै हजुरको अगाडि बढ्दै जाओस् र यो चित्रका पारखीहरूले हजुरका चित्रहरू पनि किनिदिएर हौसला प्रदान गरून् र यो एक्जिबिसन अत्यन्त सफल होस् भन्दै मलाई यो अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। Thank you.
कत्रो भाग्य लिएर जन्मिया म सर्लक्कै सिँगै भित्र छिर्न पाइयो। र अब मेरो नयाँ केही भन्नु छैन, धेरै धेरै शुभकामना छ। धेरैभन्दा धेरै मान्छेले चित्रहरू हेरुन्, सकभर पैसा भएका मान्छेहरू भित्र छिरुन्, चित्रहरू किनुन् र अरू बाँकी मैले जे भन्नुपर्ने हो, जित दाइले जे जे भन्नुभएको थियो त्यही त्यही। धन्यवाद।
प्रदर्शनीमा राखिएको चित्रकलाहरूको मूल्य 40 देखि 50 हजारसम्म राखिएको थियो। आफ्नो चित्रकलाको बारेमा चित्रकार उपकार घमालाले पनि आफ्नो मन्तव्य यसरी व्यक्त गरेका थिए।
कस्तो रहेछ भनेदेखि यो टाउको त भन्दाखेरि चित्त दुख्ने, हजुर भन्दाखेरि अलिकति हुने, आइसियोस् र गइसियोस् भन्दाखेरि दङ्ग हुने टाउको रहेछ होइन। यो सबै टाउकोहरू हुन्। यहाँ कसैले बाजा बजाइरहेका छन्, कसैले रक्सी खाइरहेका छन्, कोहीले रिमोट लिएर पल्टेका छन्, ती सबै टाउको हुन्। टाउकोहरूले चाहिँ नि गर्ने अनुभूति नै द्वन्द्व हो र जति द्वन्द्व हुन्छ त्यति नै समाजमा चाहिँ एक प्रकारको त्यो होइन, द्वन्द्वले फेरि त्यो एउटा विकास पनि गर्छ है। जति पनि विकास भएको छ त्यो द्वन्द्वले हो, द्वन्द्वले नै विकास गर्छ र द्वन्द्वले नै, तर त्यो द्वन्द्वलाई कसरी लैजाने भन्ने कुरा चाहिँ अब हामीले बुझ्न जरुरी छ। यदि हामीले त्यो द्वन्द्वलाई सही रूपमा लग्यौँ भने, नेपालमा द्वन्द्व भएको त्यो राम्रो हो, जस्तै राजनीतिक रूपमा जति नै द्वन्द्व भइरहेछ त्यो एकदम अति नै उपयुक्त छ, तर त्यो द्वन्द्वलाई हामीले सही रूपमा गरियो भने त्यो विकास हुन सक्छ जस्तो मलाई लाग्छ।